नेपालमा नेपाली बोलेर कारबाही हुने त यस्तो हुन्छ? नेपाललाई चुतिया बनाउने, जनता लडाउने र जनता बिगार्ने बाहेक के गरेछन् तिनीहरूले? चाहे गगन थापा चाहे स्वर्णिम वाग्ले, नेपालको बारेमा के थाहा छ तिनीहरूलाई? विदेशबाट पढेर इन्डियाबाट नेपाल बिगार भनेर पठाएको बाबुराम भट्टराई हो। प्रचण्डे, माकुने, सेरे, ओली यिनीहरूले त हो नि देश डुबाएको। एउटै ड्याङका मुला हुन् सबै, केही फरक छैन हैन। सबै मान्छे काटेर आएका हुन्। नर्सरीबाट अगरवुड, रुद्राक्ष, बोचित, श्रीखण्ड, रक्तचन्दन रोपेर हरेक किसानलाई अरबपति बनाउँछु मैले भर्खरै। केपीले घाँटी काटेर आएको होइन, हामी त घाँटी घाँटी सिलाएर आएको। यिनीहरू 17,000 मारेर आएको, हामी 17,000 मान्छे 17 लाख मान्छेलाई बचाएर आएको। के बन्दैन दुधको? पोख्नुपर्छ। मै किनिदिन्छु ल, जेसुकै फलाओस् कसैले ल, जतिसुकै दुध ल्याओस् मै किनिदिन्छु ल, ग्यारेन्टी भयो। कृषि पढेकै प्रधानमन्त्री छ त अहिले होइन र? ब्याचलर इन कृषि पढ्दा पढ्दै त्यसलाई राजनीति सुरु गरे होइन। जनता मार्न मात्र सिक्यो होइन, जनतालाई देशबाट बेच्न मात्र सिक्यो तिनीहरूले। सचिवले के गर्यो? कृषि आयोग गर्यो, कृषि भनौँ न विभाग गर्यो, कृषि अनुसन्धान केन्द्र र कृषि मन्त्रालयले कृषि, खै के काम यिनीहरूको? म डाक्टर पढेँ, नेपालीको त रोगै पढेँ होइन मैले, नेपालको त जडीबुटी नै पढेँ होइन। अमेरिकामा के रोग छ, अस्ट्रेलियामा के रोग छ, क्यानाडामा के रोग छ, उनीहरूले यसले के दबाई दिन्छ, यसले के दबाई दिन्छ भनेर व्यापारी बनाइयो हामीलाई त।
डाक्टर साहब, स्वागत छ तपाईँलाई।
एकदम धन्यवाद हजुरलाई।
अनसन बसिरहनु भएको छ, आज कतिौँ दिन भयो अनसन बसेको?
आज हाम्रो 2081 साल लागिसकेपछि हाम्रो सरोज घिमिरे सरले केही पनि खानुभएको छैन। 8 दिन भयो, मेरो आज 3 दिन भयो। म 5 गतेदेखि अनसनमा छु।
5 दिनदेखि अनसनमा हुनुहुन्छ?
म 3 दिनदेखि, उहाँ 8 दिनदेखि।
3 दिन भयो। के को लागि अनसन बस्नुभएको अलिकति बताइदिनुहोस् त।
दुईवटा कुराको लागि हो, एउटा चाहिँ किसान कृषकका लागि, अर्को चाहिँ यो देशका लागि। दुईवटा कुराको लागि हामीले अनसन बसेको हो। र हाम्रो मेन चाहना भनेको चाहिँ कोही पनि युवाहरूलाई किसानहरूले अधिकार पाउन पर्यो, किसानको हक अधिकार सुनिश्चित हुन पर्यो, किसानका लागि बजेट 10% छुट्टिन पर्यो, छुटेको बजेट किसानले पाउन पर्यो, मल बिउ बिरुवा किसानले पाउन पर्यो, किसानले गरेको उत्पादन खरिद गरिदिने ग्यारेन्टी सरकारले लिन पर्यो, खरिद गरिदिन सकेन भने त्यसको बिमा सरकारले गरिदिन पर्यो होइन, पूर्व पश्चिम एउटा नहर बनाउनु पर्यो, हामीलाई गाँजा खेती लोकल लक्ष्य साल गर्न दिन पर्यो, 50% 1 लाख रुपियाँमा 50 लाखसम्मलाई 1%मा लोन लिन पाउन पर्यो,
गाँजा खेती गर्न पनि पाइनु पर्यो,
पाउनु पर्यो नि। गाँजा लोकल लक्ष्य र साल बेचेर प्रत्येक नेपाली किसान करोडपति हुन्छ, त्यो गर्न पाउनुपर्छ। म त्यसैको डाक्टर हो, त्यसैमा कुरा गरौँ ल मिलाएर।
भनेपछि तपाईँको धारणा चाहिँ किसानमा चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर हुनु पर्यो, सरकारले यो विषयमा ध्यान पुऱ्याउनु पर्यो।
6 खरबको उत्पादन विदेशबाट ल्याएर किसान कृषिजन्य उत्पादन तरकारी फलफुल ल्याएर 6 खरबका यिनी कपडा र सपडा यो कृषिबाट बन्ने कुरा ल्याएर देश बन्दैन। 12 खरब रुपियाँ जुन छ देशबाट विदेश गइरहेछ हरेक वर्ष हरेक बेला, त्यसलाई चाहिँ यही देशमा चाहिँ उत्पादन गर्नु पर्यो, उत्पादन गरेर यो देशका किसानहरू बच्नु पर्यो। भारतमा 80% अनुदान छ होइन, चाइनामा उति अनुदान छ, उनीहरूले 20 रुपियाँ लगानी गरेर फलाउन सक्ने कुरा हाम्रोमा 100 रुपियाँ लाग्छ। अनि उनीहरूको उत्पादन उनीहरूले आएर हाम्रो मार्केटमा खाने, चाइनाको फुजी स्याउ बिक्ने, इन्डियाको स्याउ बिक्ने होइन, हाम्रो हुम्ला जुम्लाको स्याउ नबिक्ने, मुस्ताङको मुनाङको स्याउ नबिक्ने होइन, हाम्रो रोल्पाको आलु कुहिने, हाम्रो सल्यानको आलु कुहिने, हाम्रो पाँचखालको आलु कुहिने, हाम्रो यतापट्टि भनौँ न भोजपुरको आलु कुहिने होइन, हाम्रो बैतडीको आलु कुहिने, अनि बेच्ने बेलामा इन्डियाको विदेशको आलुहरू बेचिने। यो हुनु भएन। कि नाकामै बन्द गर्नु पर्यो, कि नाकामा बजार मूल्य हेरेर र उनीहरूलाई कर बढाएर र हाम्रोभन्दा नेपालीको भन्दा महँगो हुनु पर्यो, ताकि नेपाली किसानहरू सुरक्षित हुन्। अर्को कुरा भनेको के हुनु पर्यो भन्दाखेरि चाहिँ किसान भनेको त भगवान् हुन् होइन, हामी डाक्टरले बचाउनु त कहिलेकाहीँ यो 365 हामीलाई पनि बचाउनु त किसान हो, कृषि भनेको सबभन्दा महान पेसा हो। तर कृषि पढ्ने मान्छे र कृषि गर्ने व्यक्ति भनेका यहाँ देशमा भएनन्। यो देशमा कृषि पढेका अनि विदेशीको अमेरिकाको पढ्छन्, अस्ट्रेलियाको पढ्छन्। म डाक्टर पढेँ, नेपालीको त रोगै पढेँ होइन मैले, नेपालको त जडीबुटी नै पढेँ होइन। अमेरिकामा के रोग छ, अस्ट्रेलियामा के रोग छ, क्यानाडामा के रोग छ, उनीहरूले यसले के दबाई दिन्छ, यसले के दबाई दिन्छ भनेर व्यापारी बनाइयो हामीलाई त होइन। यो एउटा नमुना मात्र हो। इन्जिनियरिङमा पनि त्यही हो, नेपालमा कृषि पढेका नि विदेशीकै गुलाम हुने मात्र पढेका छन्। नेपालको बारेमा मैले हेरेको छु सबै कुराहरू, हरेक क्षेत्रको त्यही छ। त्यो भइसके पछाडि यो कृषि भन्ने कुरा पाठ्यक्रममा पनि सिकाउनु पऱ्यो कि स्कुलकै करिकुलममा पनि राख्नु पऱ्यो। यिनी माग त बरु पछिका माग हुन्। अहिले चाहिँ हाम्रो एकदम 6वटा माग क्लियर छन्। 10% बजेटमा छुट्याउनु पऱ्यो, अनि फेरि यो भन्न पूर्व पश्चिम नहर बनाउनु पऱ्यो। अर्को भनेको चाहिँ हजुरलाई भन्नुपर्दाखेरि यो किसानको उत्पादन किनिदिने ग्यारेन्टी गर्नु पऱ्यो, मल बिउ बिरुवाहरू किसानलाई पुऱ्याउनु पऱ्यो। कृषि लोन भनेर दिन्छ, कुन चाहिँ किसानले लोन पाएको छ अहिलेसम्म? कुन
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
चाहिँ किसानले पाएको छ? गयो भने 1 करोड रुपियाँ डिपोजिट, कुन चाहिँ किसानसँग 1 करोड हुन्छ हाम्रो देशमा होइन? पहिला डिपोजिट गर अनि लोन दिन्छु रे, अनि डिपोजिट गर्ने पैसाको लोनै चाहिन्थेन नि भने चाहिँ व्यापारीहरूले मात्र पाइरहन् होइन। कृषि सहकारी भनेको छ, सानसानोको पैसा उठाएको छ, ठुलाले लगाएको छ, ब्याङ्किङ भनेको छ, सानसानोको पैसा उठाएको छ, ठुलाले प्रयोग गरेको छ। सानाले त कहिले पनि पाउँदैन लोन, सानसानो कहिले पनि पताउँदैन, कसैले पनि दिँदैन उनीहरूलाई। हो, यस्तो हुनु भएन।
किसान लोन कृषिले नै पाउनु पर्यो, किसानले दिएको अनुदान किसानले पाउनु पर्यो, किसान भनेका भगवान हुन् भन्ने भाव दिन पर्यो। र विदेशमा भएका युवाहरू जुन विदेशी बाध्य छन् त्यसको सबभन्दा मुख्य कारण भनेकै किसान यो देशमा असुरक्षित भएर भाग्न परेको होइन। किसान म अब हजुरबाको अहिले भर्खरै उनीहरूको उत्पादन किनिदिने, उनीहरूलाई पैसा कमाउन सिकाउनु परेन होइन। गहुँ लगाएको छन्, मकै लगाएको छन्, अन्न चामल लगाएको छन्, अरू त थाहै छैन उनीहरूलाई। जिम्मा सरकारको होइन। च्याउ फलाउन सिकाउनु पऱ्यो, जडीबुटी फलाउन सिकाउनु पऱ्यो, माछा खेती गर्न सिकाउनु पऱ्यो होइन। त्यसबाट पैसा आउँछ भन्ने कुरा सिकाउनु पऱ्यो नि त। नेपालमा रक्तचन्दन रोपेर के बिग्रिन्छ? बिग्रिन्न नि त, रोप्न दिन पऱ्यो नि त। अगरु रुद्राक्ष, चित्त चन्दन होइन, रक्तचन्दन रोप्यो भने प्रत्येक नेपाली करोडपति छन् नि त। अहिले भर्खरै अरबपति हुन्छन् कि यत्र। अहिले भर्खरै नेपालमा 3600 करोड साल छन्, त्यो मध्ये 1200 करोड काट्नुपर्ने छन्। एउटै सालको 50 देखि 60 लाख पर्छ। प्रत्येक नेपालीलाई करोडौँ बाँड्न पुग्छ पुग्दैन? पुग्छ नि त। किसान गरिब छन् छैनन् नि त। आफ्नै जमिनमा भएको माटो बेच्न दिँदैन, आफूसँग भएको ढुङ्गा बेच्न दिँदैन, तरकारी बेच्न दिँदैन, फलफुल बेच्न दिँदैन होइन, केही पनि गर्न दिँदैन। अनि देशहरू युवाहरूलाई विदेशमा भाग्ने बनाउने, बाध्य बनाउने चोर सरकार यिनीहरू होइन। होइन, कृषि मन्त्रीले के गरेको छ अहिलेसम्म? किसानको लागि के गर्यो त यिनीहरूले? सचिवले के गर्यो? कृषि आयोग गर्यो, कृषि भनौँ न विभाग गर्यो, कृषि अनुसन्धान केन्द्र र कृषि मन्त्रालयले कृषि खै के काम यिनीहरूको होइन? आज श्रीराम घिमिरेले आएर यसरी आन्दोलन गर्नुपर्छ भने होइन, यिनीहरूले के गरेर बसेछन् होइन? यो माग के कि श्रीरामले उठाउनु पर्ने, मैले उठाउनु पर्ने माग हो होइन नि त। कृषि पढेकै प्रधानमन्त्री छ त अहिले होइन र? ब्याचलर इन कृषि पढ्दा पढ्दै त्यसलाई राजनीति सुरु गरे होइन। जनता मार्न मात्र सिक्यो होइन, जनतालाई देशबाट बेच्न मात्र सिक्यो तिनीहरूले। जनताले यो देशमा राखेर रोजगार दिन सिकेन, कृषि गर्न केही सिकेन कि सिकेर नि गरेन कि, बुझ्न अचम्म लाग्छ कि मलाई। यिनीहरूको 2015 सालमा यही कृषि मन्त्री हुँदाखेरि, यही प्रधानमन्त्री हुँदाखेरिको कार्यक्रम, कृषि कार्यक्रम अहिले आएर सुपर फ्लप भएन। एउटा आफूले गरेका कार्यक्रम राम्ररी गर्न सक्, किन चाहियो हामीलाई मन्त्री, किन चाहियो सरकार? किसानलाई जब आफूलाई सुरक्षित दिन सक्दैन, किसानलाई अगाडि बढाउन सक्दैन भने किन चाहियो यिनीहरू सबै?
खोइ त सरकारले तपाईँको माग सुन्दैन त किन? पटक पटक तपाईँ अनसन बस्नुहुन्छ, खोइ सरकारले तपाईँको माग सुनेको?
अब सरकार त अन्धो छ क्या सर, आँखाले देख्दैन, कानले सुन्दैन होइन। अब यो भइरहेछ कि अहिले खास दृष्टिविहीन हुनुहुन्छ, अरूहरूलाई मैले सम्मान गर्छु, तर यो सरकार चाहिँ यो आँखा देखेर पनि नदेखे जस्तो गर्छ कि होइन। कोही पनि मान्छेले सुतेको छ भने उठाउन सकिन्छ, तर सुतेको जस्तो गरेकोलाई उठाउन साह्रै गाह्रो हुन्छ नि त होइन र? अहिले सेम त्यही भएको। अनि यो सरकारले चाहिँ यो गर्न किन दिँदैन, किन चाहन्न भन्दाखेरि यो सरकार आफूबाट परिचालितै छैन कि। यो सरकार त गोटीहरू मात्र, यिनीहरू भनेको नमुनाहरू मात्र हुन्। त कृषि मन्त्री बन, त सरकार लिएर आइज, अनि विदेशीले भनेको मानेर प्रचण्ड प्रधानमन्त्री भएको, एक दिन विदेशीले नमानोस् त यो हटेर अर्को प्रधानमन्त्री आउँछ फेरि यहाँ होइन। यिनीहरू गोटी हुन्, यिनीहरूले सबै गद्दारी गरिसकेका छन्। यिनीहरूले गद्दारी गरेको जनतालाई पनि थाहा छ, सबैलाई थाहा छ, तर रेकर्ड चाहिँ नेपालीसँग छैन, विदेशीसँग छ कि। यिनीहरूले चाहिँ गाँजा लिगल गर्यो भने त बिग्रिन्थेन नि त। गाँजा नेपालमा कसरी इलिगल भयो थाहा छ हजुरलाई है? 1993मा 1973मा अमेरिकाको अवस्था नेपाल जस्तै भयो। युवा जति सबै विदेश भन्ने जाने, विदेश भन्ने जाने, कहाँ जाने कहाँ जाने, फर्केर आउँदै नआउने। पछि कहाँ जाँदो रहेछन् भनेको अहिले नेपालको अस्ट्रेलिया अमेरिका जान्छन् नि, त्यतिखेर चाहिँ अमेरिका अस्ट्रेलियाको यहाँ हुन्थ्यो कि। त्यतिखेर अमेरिकाका सबै युवा जति यहाँ आएर फर्किँदै नफर्किसकेपछि यहीँ काठमाडौँमा बसिसकेपछि अमेरिकाले राजालाई बोलाएर झुकाएर उताको त्रिटीमा युएनको त्रिटी भनेर हाम्रोमा इलिगल गरेर अमेरिकामा लिगल गरेर 2031 साल नेपाली डेटमा, 1993 यो अङ्ग्रेजी डेटमा, हेर्नु होला आफै इतिहास है। र यो सालको कुरा मेरो हजुरबाको नि हजुरबाले बनाएको घर हो है। मेरो हजुरबाको नि हजुरबाले 1700 कति सालमा बनाएको घर, सालको रोग अहिले पनि मेरो घर जस्ताको तस्तै छ। तपाईँलाई थाहा छ होला आरके अधिवक्ताले अहिले शताब्दी घर भन्न पर्वतमा 1700 यो पृथ्वीनारायण शाह जन्मेको सालमै बनाएको घर हो त्यो घर होइन। अहिले पनि जस्ताको तस्तै छ। अहिले आएर साला तोरीहरूले हामीलाई कङ्क्रिटै घरमा हालेर हामीलाई भूकम्प प्रतिरोधी घर बनाउन सिकाउनु पर्ने यिनीहरूले। फलामभन्दा महँगो हाम्रो साल होइन, हाम्रो सालहरू जङ्गलमा कुहाउने होइन, हाम्रो सालहरूलाई सदुपयोग गर्न नदिने होइन, हाम्रो जडीबुटी सदुपयोग गर्न नदिने। हामी डाक्टरलाई त अब नेपालमा जडीबुटी खानै हुँदैन, मन्त्रतन्त्र गर्ने हुँदैन, तिमीहरू हाम्रो दास हौ, आइज मेरोमा चाकरी गर भनेर अमेरिका गएको छैनन् सबै डाक्टरहरू। हाम्रो गाउँमा त भगवान् मान्छ नि हामीलाई, त्यहाँ त तिनीहरू नोकर हुन् नि। पैसा जाबै 10-20 लाख महिना कमाउन केही गाह्रो छैन, 1-1 करोड त अहिले भर्खर बाँड्न पुग्छ, प्रत्येक वर्ष बाँड्न पुग्छ कि नेपालीलाई। त्यति सम्पत्ति छ यो देशमा। माटो मालदिप्सलाई बेचे के बिग्रिन्छ? मालदिप्स अबको 20 वर्षमा पुरै देशै रहन्न, डुब्छ यति हामीले माटो दिएनौँ भने होइन। बङ्गलादेशलाई ढुङ्गा बेचे के बिग्रिन्छ? दुबई कतारलाई पानी बेचे के बिग्रिन्छ? अहिले भर्खर मेरो एउटा मिटिङ भएको थियो दुबई कतारमा आज बिहान, उनीहरूले पाइपलाइन बिछाएर पानी लान्छु भन्छन्। अनि हामी मिटर हेरेर बस्यो हुन्न, हामी मालिक होइन संसारको। संसारमा 2% पिउने पानी लायक पिउन लायक पाइन्छ, 1.2% नेपालमा छ है। संसारभरिको जति पनि जडीबुटी छ त्यसको लगभग 57% नेपालमा हुन्छ। संसारको जति पनि अन्न छन् 60% अन्न नेपालमा हुन्छ। हुन्छ कि गऱ्यो भने हुन्छ कि होइन। अहिले आएर हाम्रो तपाईँलाई थाहा छ हाम्रो काँक्रो कति मिठो हुन्थ्यो, तपाईँले काँक्रो खाँदा कति मिठो थियो भन्नु त ल, हामी सानो हुँदाखेरि। अहिले काँक्रो काँक्रो जस्तै छैन साला, होइन? मकै मकै जस्तो छैन, होइन? चामल चामल जस्तो छैन। हाम्रो चामल कति मिठो हुन्थ्यो भन्नु त ल, चिनी हाल्नु पर्दैन।
किन भएन त? किन भएन
विदेशीहरूले हामीलाई त मास्नलाई के, हाम्रो तपाईँलाई थाहा छ नेपालमा कति प्रजातिको फुल पाउँछ है? 1700 प्रजातिको फुल पाउँछ, कहाँ छ थाहा छ? नेपालमा त छैन। अहिले एडेन गार्डन भनेर लन्डनमा आएर नेपालको बिउ ल्याएर उता बनाएको छ, होइन? हाम्रा काँक्रालाई उनीहरूले ब्रिड गरिरहेछ, तर उनीहरूको बिउ ल्याएर हामीलाई हाइब्रिड भनेर हाम्रा लोकल उत्पादनहरू मासेर, हाम्रो लोकल गाई मासेर, हाम्रो लोकल काँक्रा मासेर, हाम्रो लोकल मकै मासेर, हाम्रो लोकल सबै कुरा मासेर, हाम्रो लोकल हामीलाई मासेर सबलाई बोइलर बनाएको छ यिनीहरूले।
भनेको
मान्छेलाई नि बोइलर बनाएको छ, कुखुरालाई नि बोइलर बनाएको छ, अन्नलाई नि बोइलर बनाएको छ। अनि यसले गर्दाखेरि हामी फोक्सिराखौँ, होइन? रोग पनि यिनीहरूले, तपाईँलाई थाहा छ एउटा एन्टिबायोटिक पठाउँदाखेरि यहाँ ब्याक्टेरिया पठाउँछ। हाम्रोमा को कति बिरामी हुन्थ्यो भन्नु त ल? हुन्थेन नि त बिरामी। अहिले आएर बिरामी हुन थाल्यो। खानेकुरा आहारै ठिक छैन, व्यवहारै ठिक छैन, विचारै ठिक छैन, अनि हामीले कुन दबाई दिने? सोचै ठिक छैन, होइन? अनि हो यो हुँदाखेरि चाहिँ किसान भनेका भगवान् हुन्, कृषि सबभन्दा महान पेसा हो। म नि किसान हो, उहाँ नि किसान हो। किसान त गर्ने छैन भनेर हाम्रो स्कुलमै पढाउँदाखेरि चारवटा कुरा गलत पढाएको छ। दुई बिचको तरुलाई नै हिरा हो, दुई बिचको देश नेपाल। अनि 6-7 क्लासमा पढ्दाखेरि उनीहरूकै भाषामा हाम्रो संस्कृत हटाएर हाम्रो नेपाली, नेपालमा नेपाली बोलेर कारबाही हुने त यस्तो हुन्छ। यो बोर्डिङ सोर्डिङ सब लहर दिनुपर्छ, यो सब कसै काम छैन खास। जसले चाहिँ यो हाम्रो संस्कृतिलाई मासिरहेछ कि जसले बिगारिरहेछ, होइन? खास भन्नुपर्दाखेरि नैतिक शिक्षाहरूमा हामीले हेर्दाखेरि, होइन? यो ब्याङ्कहरू बनाएर यिनीहरूले गरिबको पैसा चुसेर धनीलाई दिने काम गरे होइन, होइन? हुन त ल धनिकैलाई गरे देशै बनाउन गरे होला। कुन किसानलाई ब्याङ्कले लोन दिएछ? तपाईँले राम्रो काम गर्छु भने लोन दिन्छ, होइन? तपाईँले एउटा उद्यमी गर्छु भने लोन दिन्छ। अब गाडीलाई लोन किन चाहियो? गाडी भएको मान्छेलाई आफै भइहाल्छ नि। घर काठमाडौँमा जग्गा छ भने लोन दिन्छु, गाउँमा छ भने दिन्न अरे। काठमाडौँमा जग्गा भएकोलाई कसले किसान गर्छ यहाँ? नेपालभरिको जति अनुदान पाएको छन् 50% अनुदान काठमाडौँकाले पाएको छन्। काठमाडौँको जग्गा हेरेर काठमाडौँका घर हेरेर दिएको छ। कृषि लोन 50% काठमाडौँकाले हेरेर दिएको छ। कहाँ कसले किसान गरे ल यो ठाउँमा? काठमाडौँकाले पाएको छैनन् नि त। म बोर्डिङको विरोधी होइन, बोर्डिङहरू चलाउनु केही भएन, तर हाम्रो संस्कार संस्कृति मास्नु भएन, नेपाली बोलेर कारबाही गर्नु भएन, नैतिक शिक्षा पढाउनु पर्यो। अमेरिकाको दास र अमेरिकाको गुलामी बनाउने अमेरिकी शिक्षा ल्याएर हामीलाई काम छैन। हामीलाई गुरुकुल चाहिन्छ, हामीलाई संस्कृत चाहिन्छ, हामीलाई हाम्रो आफ्नो कुरा चाहिन्छ, हामीलाई नेपाली मलाई अर्घाखाँचीमा जन्मेको मान्छे अर्घाखाँचीको बारेमा पढाएन। बामनले अवतार लिएको, पाडिनीलाई अवतार लिएको, भनौँ न नरसिंह जन्मेको अवतार लिएको, यो सबै कुरा संसारभन्दा खतरा हामी भनेर त पढाएन कहिल्यै, होइन? तिमीहरू दास हौ, गाउँमा केही छैन, ए यो के भन्छ माइग्रेसन माइग्रेसन भनेर गाउँबाट सहर, सहरबाट विदेश, होइन? आज गाउँबाट भाग्दैनन् कि भनेर माओवादी साओवादी ल्याएर लडाएर द्वन्द्व सिर्जना गरेर हामी सबैलाई विदेश पठाउने काम यिनीहरूले गरे, होइन?
तपाईँको माग कृषि मन्त्रीलाई बुझाउनु भयो,
अब हिजो नि फोन गरेको थियो कृषि मन्त्रीलाई, अस्ति नि फोन गरे हो, बुझाइसकेको छ, अब सबैलाई बुझाइसकेको छ।
के भन्नुभयो?
गरिदिनु त भन्दैनन् नि, राम्रो कुरा राम्रो मागो भन्छन्, तर गर्दैनन्। उहाँले अहिलेसम्म 4चोटि आन्दोलन गरिसक्नुभयो श्रीराम सरले, 4चोटि यिनीहरूले सहमति गरिसके, तर के गरे त नि यिनीहरूले? गरेनन् नि त।
आज 8औं दिनसम्म यहाँ उपस्थित नेताहरू को को भेट्न आउनुभयो तपाईँ?
अब खास त भन्नुपर्दाखेरि अर्जुन नरसिंह केसी, बाबुराम भट्टराई, अनि यसरी अरू त कोही आएर आएनन् क्या कोही, होइन? सबैले इलाम जानु परेछ, सबैलाई उतै छ, होइन? भन इलाम जाउँ न, आपत्ति भएन।
हामीले केही समय
तर मैले यो देशमा नेताहरूमा के देख्छु भन्दाखेरि काङ्ग्रेसले पनि घोषणापत्रमा कृषि ल्याएको छैन, किसानलाई अधिकार दिन्छ भनेर ल्याएको छैन, एमाले ल्याएको छैन, माओवादीले ल्याएको छैन, राजसभा राजसभा कसले ल्याएको छैन। तर अहिलेसम्म किसानको लागि एउटा कुरा बोले, कसैले एउटा कुरा बोले ल अहिलेसम्म? काम गर्नु त टाढाको कुरा हो कि ल, अहिलेसम्म एउटा कुरा बोले कसैले मलाई देखाउनु ल इतिहासमा, होइन? संसदमा त्यत्रो भयो, कोहीले बोले? बोलेनन् नि त। अनि मिडियाहरू पनि के भएको छ भन्दाखेरि म तपाईँहरूलाई भन्दैन, तपाईँहरू त आफ्नै मिडिया राम्रो मिडिया हुनुहुन्छ, तर धेरै जसो नेसनल त्यो मिडियाहरू नेपालमा दुध पोखेको देखाउँछन्, टमाटर फालेको देखाउँछन्, तर त्यो भनेको त किसानलाई निरुत्साहन गर्ने काम होइन, युवाहरूलाई निरुत्साहन गर्ने काम होइन। दुध किन पोख्नु पर्यो? दही बनाए हुन्न, मही बनाए हुन्न, घिउ बनाए हुन्न, पनिर बनाए हुन्न, के बन्दैन दुधको? पोख्नुपर्छ। मै किनिदिन्छु ल, जेसुकै फलाओस् कसैले ल, जतिसुकै दुध ल्याओस् मै किनिदिन्छु ल, ग्यारेन्टी भयो हाम्रो तर्फबाट, होइन? पोख्नुपर्छ, टमाटर पोख्नुपर्छ, अचार बनाए हुन्न, चटनी बनाए हुन्न, पोख्नुपर्छ। त्यस्ता कुरा चाहिँ उनीहरूले हाइलाइट फ्रन्ट पेजमा लेख्छन्, होइन? तर श्रीराम घिमिरेले, निकोलस भुसाल आज अनसन बसेछन्, यहाँ बसेछन्, कसैले लेख्छन् यिनीहरूले? कसैलाई फुर्सद छ यिनीहरूलाई? किन भन्दाखेरि यिनीहरूले यो देश बनोस् भन्ने चाहँदैनन् के, यिनीहरू यो देश राम्रो होस् भन्ने चाहँदैनन्। यिनीहरूले राम्रो समाचार कहिलेसम्म कान्तिपुरको अहिलेसम्म फ्रन्ट पेजमा राम्रो के राम्रो समाचार देख्नु भएको छ कहिले? देख्नु भएको छ अहिले कहिले? होइन? देश डुबो खत्तम भयो भन्ने बाहेक केही सुन्नु भएको छ? हो, त्यही भएर चाहिँ यो सबै के छन्, हामीलाई त केही छैन, हामीलाई त केही भन्नु पनि परेन होइन। हामी त अब सायद बाँच्नु पनि बाँचिन्छ बाँचिन्न जस्तो अवस्था भइसक्यो, होइन? यो अवस्था भनौँ न, अब यहाँ बोल्दा बोल्दै अब यहाँ सकिसक्यो उनीहरू चाहिँ यहाँ पुरै भनौँ न गाह्रो भइसक्यो यही बोल्दा बोल्दै, होइन? अनि के छ
तपाईँको एउटा भिडियो भाइरल भएको थियो डाक्टर बाबुराम भट्टराईसँग तपाईँको विवाद पनि आएको थियो, तपाईँले त पुजारी सहित भनेर उहाँले भन्नुभएको छ। के हो विषय खास?
अब उहाँ अब बाबु होइन?
तपाईँ रुद्राक्ष माला पनि लगाउनु भएको छ,
उहाँहरूले त ज्ञान छैन नि त, उहाँहरूले त विदेशबाट पढेर इन्डियाबाट नेपाल बिगार भनेर पठाएको बाबुराम भट्टराई हो। इकोनोमिक्समा के पढेको छ उसले? देशको इकोनोमिक्स के थाहा छ उसलाई, होइन? म्याक्सवेलको र दुनियाँको इकोनोमिक्स ल्याएर पढेर हुन्छ, होइन? उसलाई हाम्रो भनौँ न अथर्ववेद थाहा छ, उसलाई हाम्रो ऋग्वेद थाहा छ, उसलाई हाम्रो सामवेद थाहा छ, उसलाई हाम्रो ज्ञान के हो थाहा छ, उसलाई गोरखनाथ गोर्खामा जन्मेको अरे उसलाई गोरखनाथ थाहा छ, गोरखनाथले के गरेर थाहा छ, होइन? नेपाललाई चुतिया बनाउने, जनता लडाउने र जनता बिगार्ने बाहेक के गरेछन् तिनीहरूले, होइन? चाहे गगन थापा चाहे स्वर्णिम वाग्ले, नेपालको बारेमा के थाहा छ तिनीहरूलाई? थाहा छ? नेपाल भने के हो थाहा छ? हाम्रो संस्कृति स्थान भने के हो थाहा छ? हिमवत खण्ड भने के हो थाहा छ? हाम्रो वाल्मिकी ऋषि भने के हो थाहा छ? हाम्रो 88,000 ऋषि मुनिहरू थाहा छ?
उहाँ त देशको प्रधानमन्त्री भइसकेका मान्छे हो नि बाबुराम भट्टराई।
के गर्यो त नि प्रधानमन्त्री भएर? के चाहिँ गर्यो ल? एउटा काम भन्नुहोस् ल, यो चाहिँ गर्यो भनेर ल। देश राम्रो भयो? हामी जन्मिँदाखेरि तिनीहरूले नेता हुँदाखेरि चाहिँ भनौँ न यो देश राम्रो थिएन। तपाईँ जन्मिँदाखेरि गरिब थियो यो देश, गरिब थियो, ऋण यति थियो, सो एसिया के गरिब भएको थियो? भएको थिएन नि त। एसिया के गरिब बनाउने, जनता लडाउने, होइन, जनताको टाउको काट्न लाउने, होइन, नारायण पोखरेललाई मार्न लाउने, सबैलाई मार्न लाउने तिनीहरू होइनन्, तिनीहरूले काटेको होइन। काङ्ग्रेस एमाले भनेर लडाउने होइन, केपीले घाँटी काटेर आएको होइन। हामी त काटे घाँटी सिलाएर आएको, यिनीहरू 17,000 मारेर आएको, हामी 17,000 मान्छे 17 लाख मान्छेलाई बचाएर आएको। आजसम्म हामीले 17 लाखजनालाई निःशुल्क उपचार गरेको छ र पशुपतिमा बसेर अहिले पनि फ्री उपचार गरेछौँ, होइन? हामी त यिनीहरू जनतालाई टुटाएर आएको, हामी जनतालाई जुटाउन आएको। यिनीहरू त विदेशीको रासन खाएर आएको, हामी त हुम्ला जुम्ला गरेर उनीहरूको दही चिउरेर कोदो खाएर आएको। हामी बुझ्नु पर्दैन यिनीहरूले। हामी त नेपालको माटोलाई चिनेर, मैले पढेँ, हुन त म पनि टपर हो है, एमबिबिएसमा पनि म नामै निकालेर त्यस टपर मध्येकै एमबिबिएस पढ्दा नि एमडीमा पनि मैले नेपालमा वान अफ the धेरै नम्बर ल्याएर मानसिक रोग पढ्ने टिचिङको डक्टर हो म नि। तर मैले के बुझेँ भन्दा यिनीहरूको शिक्षा त खत्तम रहेछ, सबभन्दा महान त हाम्रै शिक्षा रहेछ, हाम्रै वेद महान रहेछ, हाम्रै पुराण महान रहेछ, हाम्रै पुर्खाको कुराहरू महान रहेछ, हाम्रै ऋषि 365वटा दिन कसले पत्ता लगाएको? हाम्रै ऋषिले पत्ता लगाएको। नवग्रह कसले पत्ता लगाएको? हाम्रो पुर्खाले पत्ता लगाएको। डेटमा मिति तिथि हेर्नुहुन्छ नि हामीभन्दा 57 वर्ष पछाडि छन्। तपाईँलाई नेपालको इतिहास 1 अरब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो हाम्रो इतिहास, यिनीहरूलाई के थाहा छ? हाम्रो संस्कृत भनेको संसारको पहिलो भाषा हो, अङ्ग्रेजी पनि संस्कृतबाटै गएको हो है। भित्रीबाट फ्यादर, फ्यादरबाट मदर फादर भएको होइन, मातृबाट म्याटर, म्याटरबाट मदर भएको होइन, ग्रिक हुँदै हुँदै तिनीहरूको गएको। संसारको सबैको सबभन्दा मूल भाषा त संस्कृत हो नि त। यो अहिले जर्मनीले बुझ्यो संस्कृतको महत्त्व, आज अमेरिकाले बुझ्यो संस्कृतको महत्त्व, आज भनौँ न अस्ट्रेलियाले बुझ्यो संस्कृतको महत्त्व। ग्यालिलियोले होइन पत्ता लाग्यो, भोर्तुवा ऋषिले त्योभन्दा 1000 वर्ष अगाडि यो पृथ्वी सूर्यको वरिपरि घुम्छ भनेर पत्ता लगाएको थियो। हामीलाई थाहा छ? हामीलाई चरक संहिता थाहा छ? हामीलाई दुनियाँ थाहा छ? यतातिरको थाहा छ? थाहा छैन नि त। हामीलाई आयुर्वेद थाहा छ? हामीलाई त टोप्रे सोप्रे हिमालमा के के जडीबुटी पाइन्छन् थाहा छ? नेपालमा कतिवटा खानी छ थाहा छ? नेपालमा कतिवटा के छ थाहा छ यिनीहरूलाई? होइन? विदेशबाट आएर र देशमा लडाउने र पिटाउने र भिडाउने बाहेक केही काम गरेछन् कसैले? गरेछैनन्। हामी पार्टी बनाउन आएको, नेता बन्न आएको होइन। यो देश एक हुनुपर्छ र यो देश बनाउनुपर्छ भनेर आएको। किसान त्यसको मूलको जरा हो, देशको मेरुदण्ड भनेको कृषि हो। कृषि बिना देश बन्दैन हो कि हरेक किसान करोडपति छन्, कसैलाई आएर बनाउनु पर्दैन। तपाईँले विदेशमा जानु त बिचरा मान्छेहरू यत्रै कोठामा जानु, यत्रै कोठामा मर्छन्। हाम्रो त हेर्नुहोस् त घर छ, आँगन छ, आफ्नै खेत छ, आफ्नै बारी छ, आफ्नै गोठ छ, कसको छ, कुन दुनियाँमा कसको छ? यो भनेको त सबभन्दा महान पेसा हो, महान काम हो भनेर त दुनियाँभरले बुझेको कुरा छ नि यो। हेर्नुहोस् त मानसिक रूपमा कति स्वस्थ थियौँ, कति राम्रो थियौँ, कति धनी थियौँ हामी। माटो बेचेर सुतेर खान पुग्ने देश हो क्या हामी त। विदेशहरू आउने, टक्क गाउँमा जाने, गाँजा खाने, लोकल रक्सी खाने, टक्क लाएर उडेर होइन, टक्क तरकारी फलफुल टिप्ने खाने होइन, अर्ग्यानिक भन्ने खाने, ध्यान गर्ने, तप गर्ने, जाने, पैसा तिर्ने जाने देश हो हाम्रो होइन। हामी विदेशमा जाँदा कसरी जानुपर्ने हो थाहा छ? विदेशमा जाँदाखेरि त ओहो नेपाल भन्ने देश गुरुहरूको देश, भगवान् शिवकै सन्तान, बुद्धकै सन्तान आउनु पऱ्यो, उहाँको कुरा सुने रोग निको हुन्छ अरे, हुन्छ गुरु रोग निको होइन। उहाँ त्यहाँको माटो छोए पवित्र भइन्छ अरे, त्यहाँको पानी खाए सबै रोग निको हुन्छ। तपाईँलाई थाहा छ कालीगण्डकीको पानी खाए कुनै कीटाणु लाग्दैन थाहा छ हजुरलाई? गोसाइकुण्डको पानी खाए नि तपाईँको उमेर 5 वर्ष कम हुन्छ थाहा छ
वर्ष
होइन? 5 वर्ष कम हुन्छ कि 55 वर्षको 45 वर्ष जस्तो हुन्छ, 45 वर्षको 40 जस्तो हुन्छ, 60 वर्षको 45।
ए
किन भन्दाखेरि त्यहाँ चाहिँ नेचुरल एन्टिअक्सिडेन्ट हुन्छ, साइन्टिफिक रिजन छ नि। हामीले त्यसको महत्त्व बुझ्यौँ। गोसाइकुण्डको जल, कालीगण्डकीको जल भन्ने हामीले यत्तिकै हावा भन्यो भने हाम्रा पुर्खाले होइन नि। हाम्रो हरेक ढुङ्गामा शालिग्राम छ, हरेक माटोमा देवी देवता हुनुहुन्छ, हरेक थोपा पानीमा अमृत छ। हामीले नबुझेर पो त हामी त हिराको माथि बसेर सुनकोटोरमा भिख मागिरह हो, पर्दैन भिख माग्न। यिनीहरूले हामीलाई केही दिनै पर्दैन, हामीलाई गाँजा लोकल हेरेर साल काट्न देओस्, हाम्रो देश हामी नै बनाउँछौँ, नभए हामीले यिनीहरूलाई काट्छौँ, त्यो पनि याद रहोस् यिनीहरूलाई।
भनेको अब हामी कृषि क्षेत्रमा लागौँ। कृषि क्षेत्रमा तपाईँले को चाहिँ धारणा अनुसार चाहिँ 10% बजेट चाहिँ विमोचन होस् भन्ने माग तपाईँ
हो, बजेट बनाउनु छ भने 10% कृषिमा देओस्, अनुदान किसानलाई देओस् होइन। यिनीहरूका भरौटे, यिनीहरूका चम्चे, यिनीहरू वरिपरिका व्यापारीले मात्र त पाछन् नि अहिले सरकारी सेवा सुविधा, अरूले कसले पाछन् र ल?
कृषि मन्त्रीले के भन्नु?
छोडिदिनुहोस् कृषि मन्त्री, तपाईँले केही गर्न सक्नुहुन्न, सक्नुहुन्छ भने झ्यापझुप माग पुरा गरेर इम्प्लिमेन्टेसन गर्नुहोस्, नभए भने हामी आफै हुन्छौँ, आफै चलाउँछौँ, हाम्रा कृषि मन्त्री तयार छौँ, हामीले उहाँहरूलाई राखिदिन्छौँ। प्रधानमन्त्री तपाईँहरूले नि साह्रै गाह्रो भयो, देश एसियाकै गरिब बनाउनु भयो, अब संसारै गरिब बनाउनु मात्र बाँकी छ, बागमती यस्तो बनाउनु भयो, योभन्दा नि अझै फोहोर बनाउनु बाँकी छ। छोडिदिनुहोस् हजुरहरू, सन्यास लिनुहोस् हजुरहरू, हजुर
भनेको प्रचण्डको कारणले गर्दा त नेपाल गरिब भयो।
हो नि, प्रचण्डे, माकुने, सेरे, ओली यिनीहरूले त हो नि देश डुबाएको, सबै मिलेर हो, फेरि एउटालाई भन्दैन, एउटै ड्याङ्गा मुला हुन् सबै, केही फरक छैन होइन। सबै मान्छे काटेर आएका हुन्, सबै मान्छेले काङ्ग्रेस पनि त्यही गरेर आएको, एमाले पनि त्यही गरेर आएको होइन, माओवादी पनि त्यही गरेर आएको, जनतालाई लडाएर आएका हुन्। कहिले राणाको नाममा राणा खतम छ भन्ने नेता भएको हुन्, कोही राजा खतम छ भन्ने नेता भएको हुन्, तर यिनीहरूले आफूले देश बनाउँछन्, कोही आएको पनि होइन, कोही देश बनाउनेवाला पनि छैनन् यिनीहरूले।
तपाईँले कृषि मन्त्रीलाई गाली गर्दै गर्दा त यदि तपाईँ कृषि मन्त्री भने के गर्नु?
कृषि मन्त्री हुने बित्तिकै पहिला सुरु मैले क्याबिनेटमा आन्दोलन गरेर र गाजर र लोकल रक्सी साल वैधानिक गर्छु, पहिला सुरु फर्स्टमा, सबभन्दा पहिला सुरु मैले त्यही काम गर्छु, स्वास्थ्य लाइन लगेर, शिक्षा लाइन लगेर। त्यसपछि मैले के गर्छु भन्दाखेरि चाहिँ नेपालको हरेक पालिकामा एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, एउटा नर्सरी बनाउँछु। सङ्कलन केन्द्रमा चाहिँ मैले गाउँका सबै उत्पादनहरू किनिदिन्छु, ग्यारेन्टी गरिदिन्छु। वितरण उनीहरूलाई चाहिने मल, बिउ, बिरुवा मैसँग छ अहिले, यो सरकार यस्तो नभए नि म उनीहरूलाई दिन्छु। नर्सरीबाट अगरवुड, रुद्राक्ष, बोचित, श्रीखण्ड, रक्तचन्दन रोपेर हरेक किसानलाई अरबपति बनाउँछु मैले भर्खरै होइन। र 7वटा प्रदेशमा 7वटा नेपालको उत्पादन मात्र उत्पादन हुने मन्डी बनाउँछु। नाकाबाट इन्डियाबाट तरकारी फलफुल बन्द गरिदिन्छु कि चेक गरेर मात्र ल्याउने, कर बढाएर नेपालीको उत्पादन त महँगो हुन पर्यो हो, त्यो हुन्छ भने मात्र आउन दिन्छु, नभए आउनै दिन्न। यो देशमा नेपालको उत्पादन पहिला बिकोस्, पहिला नेपालीको स्याउ बिकोस्, नेपालीको आलु बिकोस्, नेपालीको तरकारी बिकोस्, तब मात्र उता आउन दिन्छु। र नेपालको उत्पादनलाई मैले यस्तो ब्रान्डिङ गर्छु, यस्तो ब्रान्डिङ गर्छु कि यो त मुक्तिनाथमा फलेको हो, यो त शिवकै गाउँमा फलेको हो, यो त बुद्ध गाउँमा फलेको आलु हो, यो त भनौँ न यो त सगरमाथामा फलेको स्याउ हो भनेर चाहिँ मैले संसारसँग महँगो बनाएर होइन, जुन जापानमा अहिले 12,000 रुपियाँ किलो पर्छ स्याउ होइन, मैले 12,000 मैले नेपाली युवालाई जापान बेचेर जापानमा 1.5 लाख कमाउने होइन कि नेपालमा आएर गाउँमा आएर 10 किलो स्याउ फलाउनु सक्दैन, 10 किलो स्याउ फलाएर जापानमा बेचेर त्यही 1.5 लाख रुपियाँले गाउँमा कमाउने बनाउँछु, त्यही जापानका 10जनाले बोलाएर गाउँमा खुवाएर त्यही त्यो पैसा मैले गाउँमै दिने बनाउँछु, त्यो पनि 3 महिनाभित्र बनाउँछु, ग्यारेन्टी भयो।
ग्यारेन्टी भयो, ग्यारेन्टी तपाईँले गर्नुहुन्छ कृषि मन्त्री भने ठोक्का।
हो हो, हरेक नेपालीलाई, हरेक किसानलाई करोडपति बनाउँछु 3 महिनाभित्र
मन्त्री भएपछि त मान्छे चेन्ज हुन्छ भन्छन् नि, न तपाईँ पनि चेन्ज हुनुहुन्छ कि पछि?
होइन। म त मन्त्री हुनै परेन नि त, म त यतिकै नै गर्छु, म चेन्ज हुनलाई त किन मन्त्री हुनु पर्यो? अहिले नि मसँग केही नभएर यहाँ आएर हामी सुतेको होइन नि त, श्रीरामजी यहाँ आएर यसरी सुतेको होइन नि त नभएर होइन। हामी त अब म त टिचिङकै डक्टर हो, तपाईँलाई थाहा छ, भ्यालु छँदैछ। दुबई कतारमा अस्ति एउटाले बोलाउँथ्यो, महिनाको 15 लाख दिन्छु भन्दै थियो होइन। अमेरिकामा एउटा प्रोफेसरले पृथ्वी स्वर्ग बनाउँछु भनेको यहाँ आइज, महिनाको 30 लाख दिन्छु भन्दै थियो। हामी त तपाईँको देशभन्दा राम्रो देश हाम्रो छ, संसारभन्दा राम्रो देशमा बसेर सेवा गर्छु भनेर पो नेपालमा बस्यो हो त। हामीलाई त मन्त्री हुनका लागि, गाडी चढ्नका लागि होइन, नाम कमाउनका लागि, पैसा कमाउनका लागि, मिडियामा आउनका लागि त हामी केही चाहिँदैन, हामी त यत्तिकै भइसक्यो, यो त पुगिसक्यो, हामीलाई भगवान्ले दिइसक्नु भयो होइन। हामीलाई पैसा पनि केही चाहिएन, चाहिनेभन्दा बढी हजुरबाकै सम्पत्ति छ, म त्यही फलाएर उठेर मैले हजुरबाको 80 रोपनी जग्गा छ, त्यो जग्गामा चाहिँ मैले 80 करोड वर्षमा कमाउनु भनौँ न कमाउँछु 10 वर्ष भने म ढुक्क छु, अनि म किन विदेश जान्छु त नि होइन। तर यिनीहरूले हामीलाई गरी खान पनि दिएनन् क्या यो देशमा, गरी खान देऊ भन्ने मात्र मागो, हामीलाई अरू केही चाहिएको छैन होइन, गरी खान देऊ त्यति हो हामीलाई चाहिएको।
ठिक छ, हजुरको अन्तिममा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी अन्तिम छौँ।
अन्तिममा मैले नेपाली किसान, नेपाली जनताहरूलाई तपाईँलाई यो पार्टी भनेर लडाउलान्, तपाईँलाई जात भनेर लडाउलान्, तपाईँलाई वर्ग भनेर लडाउलान्, कसैले मधेसी र पहाडी भनेर लडाउलान्, कसैले यो मङ्गोल र आर्यन भनेर लडाउलान्, तपाईँ नलड्नुहोस्, एकजुट हुनुहोस्। पहिला सुरु हामी एक नहुनाले सबै बिग्रियो देश। देश बिग्रिनुको मुख्य कारण भनेकै वडा अध्यक्ष एउटा पार्टीको छ, उसको बाहिर जान खुट्टा तान्न लागेछन् 12वटा पार्टीका मान्छेहरू हो। उसलाई सहयोग गरौँ न, हामी त यो सरकारलाई सहयोग गर्न आएको, यो त सरकारले गरिदियोस् भन्ने माग हो होइन। हामी त कृषि मन्त्रीलाई सफल बनाउन आएको, अर्थमन्त्रीलाई सफल बनाउन आएको होइन, प्रधानमन्त्रीलाई सफल बनाउन आएको। र विदेशमा जति पनि 60 लाख नेपाली हुन्छ, तपाईँले के बुझ्नु पऱ्यो भन्दा तपाईँ 60 लाख नेपाली यति तपाईँले यो देशको महत्त्व बुझेर एक 6 सेकेन्ड कुरेर चाहिँ यिनीहरू 600जना लहर दिनुभएको, अझ एकजना नेपाली विदेशमा आज जान्थे, विदेश त जानियो, घुम्न जानियो, मालिक भएर जानियो, गुरु भएर जानियो, ओहो नेपालबाट आउनुभएछ, उहाँको त कुरा सुने पवित्र भइन्छ र फुलमाला लिएर खुट्टा ढोग्न आउनुपर्छ हामी नेपाली कोही पनि विदेश जाँदा। यस्तो राष्ट्र गुरु राष्ट्र हो संसार नेपालको यो होइन, संसार गुरु राष्ट्र। आज भागेश्वर ल्याएर भनिदिनु परेको छ नेपाल यस्तो देश हो भनेर, हामीले भनेर पनि पत्याउँदैनन् फेरि यहाँ होइन। हामीलाई बुद्ध धर्म राम्रो हो भनेर के अरे नाच के अरे एउटा डेली हो कि के भन्ने ल्याएर भनिदिनु परेछ, हाम्रो बुद्ध धर्म महान हो भनेर हामीले भनेर पत्याउँदैनन्, जमानादेखि भनेको नि हामीले त होइन र होइन। अब त्यो हुँदाखेरि चाहिँ हामीले हामीलाई चिन्नु पऱ्यो कि नेपालीले नेपालीलाई चिन्नु पऱ्यो, नेपालीले नेपालीलाई बुझ्नु पऱ्यो, नेपालीले नेपालीलाई इज्जत गर्नु पऱ्यो। अमेरिकाभन्दा त हामी कति धनी कति धनी नि, अमेरिका समेरिका यिनीहरू त बिचरा संसारभन्दा 24% अपराध हुने देश अमेरिका हो। संसारभरिको सालो भिखारीहरू हामीभन्दा गरिब छन् त्यो देशमा होइन। पैसाले धनी हुन्छ मान्छे, बाउको आमाको थाहा छैन त्यहाँ, संस्कार त्यस्तो हुन्छ, संस्कृति हुन्छ, बल्ल सिक्दैछन् तिनीहरूले, रसियामा सिक्दैछन् बिचरा अस्ट्रेलिया होइन। दिनमा अहिलेसम्म पनि त्यहाँ कतिवटा हामीभन्दा धेरै पीडित छ कि त्यो देशहरू नेपाल त नबुझेर गएको हुन्। उनीहरूलाई भित्री मनमा मुटुमा हात राखेर भन्नु यो देश राम्रो छ कि नेपाल राम्रो छ भन्नु, कसैले पनि यो देश राम्रो छ भन्दैन क्या। हो, त्यस्तो राम्रो देश हो हाम्रो, संसारभन्दा राम्रो देश हो हाम्रो, हामीले नबुझेर हो। त्यही भएर विदेशमा रहेको नेपाल तपाईँहरू आउनुहोस्, लागौँ, लखेटौँ यिनीहरूलाई, एक वर्षभित्र लखेटौँ र यो देश बनाऊँ, तपाईँ हामी मिलेर बनाऊँ। हामीलाई नेता हुन परेन, हामीलाई मन्त्री हुन परेन, हामीलाई ठुलो मान्छे केही हुन परेन, हामीलाई जे छ हामी खुसी छौँ। हामी पृथ्वी स्वर्ग बनाउन सक्छौँ, संसारभरि सत्य र शान्ति यहीबाट फैलाउन सक्छौँ, बुद्धको ज्ञान शिवको ज्ञान यहीबाट संसारभरि फैलाउन सक्छौँ भन्ने आत्मविश्वास बोकेर आएको, हामीलाई कसैले केही दिनु पर्दैन। अनि स्वर्णिम वाग्ले, गगन थापा, एमसी चाहिँदैन, मागेर देश धनी हुँदैन। हो, उहाँहरूलाई म यति सुझाव दिन चाहन्छु।